दशैंको मुखैमा सुर्खेतका चन्द्रकला खड्का र उनका श्रीमान दुई बच्चा च्यापेर काठमाडौँ आए। उनी बाँकेमा अहेब पदमा कार्यरत थिइन्। समायोजनको समस्या समाधान नभएपछि उनी अहिले स्वास्थ्य मन्त्रालय धाइरहेकी छिन्।
बोल्दैन त्यति, यो बच्चा त्यति राम्रोसँग बोल्दैन। स्पिच थेरापीको लागि फलोअपमा त्यो 3 महिनामा हामीले ल्याइरहनुपर्छ। अब कहिले सरले ल्याउनुहुन्थ्यो, सरले हेरचाह गर्नुभएको थियो। अब अहिले सर पनि अब उहाँ जाजरकोटको कुनामा फालिदियो, अब मलाई दैलेख फालिदियो।
कर्मचारी समायोजन गर्दा घर पाएक पर्ने, स्थानीय तह रोज्न पाउने, श्रीमान श्रीमती एकै ठाउँ भने पनि ऐनको कुनै पालना भएन।
एकैचोटि पोस्टिङ भएको छन् साथीहरू, उनलाई फेरि दैलेख फालिदियो, नजिककोलाई चाहिँ त्यहीँ घर पाइकै राखिदिएछ। त्यो समस्या के सर? अब भएको छैन सर, भएको छैन।
ऐनको पालना पनि रौतहटका सञ्जीव कुमार मिश्र पनि समायोजनको समस्या लिएर मन्त्रालय आइपुगेका छन्।
मेरो चाहिँ पहिलो रोजाइ सेनियोरिटीको आधारमा 5 नम्बर थियो, अब एकैचोटि 1 नम्बरमा हालिदिएछ।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अरू समूहको समायोजनको केही काम टुङ्गो लगाए पनि स्वास्थ्य समूहको भने स्वास्थ्य मन्त्रालयतिरै पठाइदियो र यतिबेला स्वास्थ्य मन्त्रालय बाहिर गुनासो सुनाउनेको भिड बाक्लो छ। कति दिन भयो यहाँ?
5 दिन भयो।
5 दिन? त्यसो भने यो पाँचौँ दिनसम्म पनि यसै गरी गुनासो सुनाइरहने अन्य पात्रहरू पनि हुनुहुन्छ, उहाँहरू जस्तै जो प्रतिनिधिका रूपमा हुनुहुन्छ। मन्त्रालयको अहिले प्राङ्गणमा यसै गरी भिड जम्मा भइरहन्छ र उहाँहरू गुनासो सुनाइराख्नुहुन्छ, तर यहाँ गुनासो सुन्ने कसले र त्यसको निर्कलमा पुर्याउने को भन्ने अझैसम्म पनि टुङ्गो लागेको छैन। लथालिङ्ग अवस्था सम्हाल्न नसक्दा मन्त्रालयका उच्च तहका कर्मचारी नै सम्पर्कमा आउन नचाहेको गुनासो सुनेपछि हामी प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठको कार्यकक्षतर्फ लाग्यौँ। उनको नेम प्लेटमा बाहिर लेखेको थियो, तर उनी भित्रै रहेछन्।
मलाई डिस्टर्ब नगर्न, जानु, निवेदन हाल्नुहोस्, जानुहोस्। मलाई बढी कुरा गर्नुहोस्, ठिक छ सर, म जाँदा मलाई टेन्सन भएको छ कि तपाईँहरू जानुहोस्।
एकदमै त्रुटि हो र यही त्रुटिको चाहिँ नि अहिले मार हामीले खाइरहेका छौँ र यो काम हामीले गर्दैछौँ। र तपाईँको यो लोकप्रिय एभिन्यू टेलिभिजन मार्फत म सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई म विनम्र अनुरोध गर्छु, तपाईँहरूको नमिलेको होइन, उत्तरको दक्षिण पूर्वको पश्चिम भएको कुराहरू हामी मिलाउँछौँ।
फोन नै अफ गर्नुपर्ने बाध्यता आइलागेको उनले स्वीकार गरे।
भनेको प्रेसर यति धेरै पऱ्यो कि कतिपय अवस्थामा सरले मोबाइल स्विच अफ गरेरै
बस्नुपर्ने अवस्था छ।
सोमबार मन्त्रालयले हेल्थ इन्सपेक्सन समूहको 3035 जना अहेब, सिनियर अहेब र सिनियर अहेब अधिकृतको विवरण सार्वजनिक गरेको छ। विभागीय प्रमुखले नेतृत्वदायी भूमिका निभाउन नसक्दा अहिले यी र यस्तै समस्या बढ्दो अवस्थामा छ। हचुवाको भरमा हुने निर्णय र कार्यान्वयनमा देखिने उदासीनताले कर्मचारीले दशैंको मुखमा दुःख भोग्न बाध्य छन्।